नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य एकै पटक भारी मात्रामा घटाउँदा काठमाडौँ उपत्यका सहित उपत्यकाका अधिकांश निजी पेट्रोल पम्पहरू बन्द गरिएको छ। निजी पेट्रोल पम्पहरूले पेट्रोल र डिजल छैन लेखिएका ट्याग समेत राखेका छन्। यस्तै अवस्था काठमाडौँ उपत्यका बाहिरका जिल्लाहरूमा समेत देखिएको खबरका साथ हामी नेपाल टाइम्समा उपस्थित भएका छौँ। पेट्रोलियम पदार्थको मूल्य घटाइए लगतै काठमाडौँ उपत्यकाका अधिकांश निजी पेट्रोल पम्पमा पेट्रोलको अभाव देखिएको छ। पेट्रोल नभएको भन्दै धेरै पम्पले बिक्री वितरण बन्द गरेका छन्। सटरमा पेट्रोल छैन भन्दै बोर्ड टाँसेर पम्प बन्द गरेका छन्। सञ्चालनमा रहेका सरकारी तथा केही निजी पम्पमा भने सवारी साधनको लामो लाइन लागेको छ। त्यस्तै उपत्यका बाहिरका जिल्लामा पनि पेट्रोल पम्प बन्द गरिएको छ। हिजो मात्रै नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य घटाएको थियो। निगमका अनुसार पेट्रोलमा प्रति लिटर 20 रुपैयाँ, डिजल र मट्टीतेलमा 30 रुपैयाँ घटेको थियो। यस्तै एलपी ग्यासमा प्रति सिलिन्डर 100 रुपैयाँ घटाइएको छ। तर आज बिहानैदेखि बजारमा पेट्रोलियम पदार्थको अभाव भएको हो। बजारमा पेट्रोलियम पदार्थको अभाव भएको हल्ला चले पनि यथार्थमा त्यस्तो कुनै अभाव नरहेको नेपाल आयल निगमले बताएको छ। निगमका प्रवक्ता मनोज कुमार ठाकुरका अनुसार बजारमा केही व्यवसायहरूले नाफा कमाउने उद्देश्यले कृत्रिम अभाव सृजना गरी इन्धन मूल्य घट्ने थाहा पाएपछि पेट्रोलियम पदार्थ लोड नगरेकाले यो समस्या आएको बताएका छन्। निगमले सहज रूपमा पेट्रोलियम पदार्थ उपलब्ध हुँदाहुँदै पनि पम्पले लोड नगरेर पेट्रोलियम छैन भनेर पम्पमा बोर्ड राखेको भेटिए सिल गर्ने गरी अनुगमन सुरु गरेको उनले बताएका छन्। निगमका अनुसार गैरातीदेखि लागू भएको साबिकको खुद्रा बिक्री मूल्यमा पेट्रोलमा प्रति लिटर 20 रुपैयाँले, डिजल मट्टीतेलमा प्रति लिटर 30 रुपैयाँ, हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 40 रुपैयाँ र हवाई इन्धन अन्तर्राष्ट्रियतर्फ काठमाडौँको लागि प्रति किलो लिटर अमेरिकी डलर 265ले र एलपी ग्यास प्रति सिलिन्डर 100 रुपैयाँले घटाइएको छ। यससँगै पेट्रोलको मूल्य पहिलो वर्गमा प्रति लिटर 194 रुपैयाँ 50 पैसा, दोस्रो वर्गमा 196 रुपैयाँ र तेस्रो वर्गमा 197 रुपैयाँ पुगेको छ। त्यस्तै डिजल मट्टीतेलको मूल्य क्रमशः पहिलो, दोस्रो र तेस्रो वर्गमा 192 रुपैयाँ 50 पैसा, 194 रुपैयाँ र 195 रुपैयाँ कायम गरिएको छ। हवाई इन्धन आन्तरिकतर्फ 229 रुपैयाँ कायम भएको निगमले जानकारी दिएको छ। एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 2060 र आधा सिलिन्डर 1030 रुपैयाँ कायम भएको छ। हाल पेट्रोलियम पदार्थको अन्तर्राष्ट्रिय बजार मूल्यमा आएको सुधार स्वरूप इन्डियन ओइल कर्पोरेसनबाट प्राप्त नयाँ खरिद मूल्य अनुसार प्रति लिटर पेट्रोलमा रु 15.09ले, डिजलमा रु 29.46ले र हवाई इन्धनमा प्रति लिटर रु 29.42ले तथा एलपी ग्यासमा समेत घटेर आएको निगमले जनाएको छ। नयाँ मूल्य अनुसार चार आली, विराटनगर, जनकपुर, अमलेखगञ्ज, भलवारी, नेपालगञ्ज, धनगढी र वीरगञ्ज क्षेत्रमा पेट्रोलको मूल्य प्रति लिटर 194 रुपैयाँ 50 पैसा, डिजल मट्टीतेल प्रति लिटर 192 रुपैयाँ 50 पैसा पर्नेछ। सुर्खेत र दाङ लगायतका क्षेत्रमा पेट्रोल प्रति लिटर 196 रुपैयाँ, डिजल मट्टीतेल प्रति लिटर 194 रुपैयाँ पर्नेछ। त्यस्तै काठमाडौँ, पोखरा र दिपायल लगायत क्षेत्रमा पेट्रोल प्रति लिटर 197 रुपैयाँ, डिजल मट्टीतेल प्रति लिटर 195 रुपैयाँ पर्नेछ। त्यसैगरी एलपी ग्यास प्रति सिलिन्डर 2060 रुपैयाँ पर्नेछ भने आधा सिलिन्डरको 1030 रुपैयाँ पर्नेछ। हवाई इन्धन आन्तरिकतर्फ प्रति लिटर 229 रुपैयाँ पर्नेछ। यता नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले पेट्रोलियम पदार्थको मूल्य घटेसँगै स्वचालित प्रणाली अनुरूप भाडा समायोजन गर्न सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष पुण्यप्रसाद सिटौलाले स्वचालित प्रणाली बमोजिम भाडा समायोजन गरिदिन सरकारलाई अनुरोध गरेका हुन्। पेट्रोलियम पदार्थको मूल्यमा हुने उतार चढावसँगै सार्वजनिक सवारी साधनको भाडा पनि पारदर्शी, वैज्ञानिक र वस्तुगत आधारमा समायोजन हुनु आवश्यक छ। उनले भने इन्धनको मूल्यवृद्धि हुँदा भाडा बढाउने निर्णय हुने र मूल्य घट्दा समयमै भाडा समायोजन नहुने प्रवृत्तिले यात्रु र व्यवसायी दुवै पक्षमा अन्यल सृजना गर्ने गरेको छ। महासंघका अध्यक्ष सिटौलाले सार्वजनिक यातायातको भाडा निर्धारण गर्दा इन्धनको मूल्य मात्र नभएर सवारी साधनको सञ्चालन खर्च, मर्मत सम्भार, बीमा, श्रमिकको पारिश्रमिक, अतिरिक्त पाटपूर्जाको मूल्य, बैंकिङ लागत तथा समग्र आर्थिक सूचकलाई वैज्ञानिक आधारमा मूल्याङ्कन हुनुपर्ने बताएका छन्।